महेन्द्र सरकारको छेउछाउमा आउनु त धेरै मेहनत गर्नुपर्छ बाबु, धेरै मेहनत गर्नु। तर के भने एउटा यस्तो भाग्य शक्ति चाहिँ त्यो मान्छेलाई दिएको छ कि उठ्यो सरर मेयरमा जित्यो, काठमाडौँ जस्तो तलोमा एउटा मधेसीको शाहको छोरो मेयरमा जितिदियो।
हो। अँ
अनि मेयरमा जित्यो। अब 23को जेनजी आन्दोलन आयो,
अँ
अनि त्यसले चुनाव निर्वाचन राख्यो।
उहुँ,
छक्कै पर्दो बाबु, चटकी चटक चटक पो देखाइदियो बालेनले त।
उहुँ, उहुँ, अँ,
केपी ओली जस्तो 4 पटक आफ्नो क्षेत्रमा अत्याधिक बहुमत ल्याएर जितेको मान्छेलाई हजारौँ मतले हराइदियो, आफू जित्यो।
हो। अँ,
सारा देशभर हर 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 गरेर परिवर्तन ल्याइदियो।
अँ,
जुन दलमा ऊ गएको छ, उसले अपनाएको छ, त्यो दल 2/3 मतमा आइदियो।
अँ,
उसलाई प्रधानमन्त्री बन्ने वातावरण बनाइदियो।
हो।
भन्नुहोस् त, यस्तो खेल पनि हुन्छ कहीँ?
उहुँ, उहुँ,
1000ले होइन, 2000 होइन, पचासौँ हजारले केपी ओलीलाई हराइदियो
हो,
भने त्यसै गरिकन आज बालेन शाह प्रधानमन्त्री भएको छ।
हो।
यस कारणले केही न केही बालेन शाहले गरेर देखाउँछ कि भन्ने एउटा आशा मलाई। मेरा त्यत्रा सब डोजर लाएर त्यति मेरो कुरा सुन्ने, अब मलाई अर्थ भन्नु केही थिएन।
उहुँ,
तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, तर तपाईँको बाबु 3-4 लाख रुपियाँ भाडा उठ्थ्यो।
उहुँ, हजुर
अनिखेरि म त उहाँलाई नै सुम्पिने थिएँ संस्था त।
हजुर
त्यो संस्थाहरूको साथमा नगर नै लगेर त्यहाँ बसेर उसलाई नाफा हुन्थ्यो, 3-4 लाख रुपियाँ महिनैपछि चलाउनु पाउँथ्यो।
हजुर। अँ, उहुँ,
अनिखेरि खेलकुद ग्राउन्ड बनाउने भयो भने टेबल टेनिस खेलिराखेको थियो, ब्याडमिन्टन खेलेको थियो, बास्केटबल सबै विद्यार्थीहरूले त्यही खेलेकै थिए।
उहुँ,
टेक्निसियन ल्याएर, खेलकुदका टेक्निसियन ल्याएर के के खेलकुद हुन्छ लु यहाँ बनाऊ भन्थ्यो।
उहुँ,
बगैँचा बनाउने भयो भने टेक्निसियन ल्याएर लु यहाँ कस्तो बगैँचा, यो कलेजहरू स्कुलहरू सबै चिज भयो, लु नगर पनि यहीँ हुन्छ भने सबै बसेको ठाउँमा कस्तो हुन्छ सोध गरेर गर।
उहुँ,
भत्काउने भत्काउने हामीले लगानी गरेको सम्पत्ति पनि त सम्पत्ति हो नि, त्यसलाई पनि त उहाँले बुझ्नुपर्छ।
हो।
त्यसरी डोजर ल्याएर वार वार भत्काएर फ्याँकिदिने।
उहुँ,
मैले अहिले आत्मशान्ति पाएको केले भनेदेखि बाबु, मैले त सरकार भनेर खालि त्यही रामकुमार 10 नम्बर वार्डको वार्ड अध्यक्षलाई मात्रै सोचेको थिएँ।
अँ,
मेयर नै आएर चाहियो भनेपछि ल मरोस् भनेर जिम्मा लगाइदिएँ।
अँ, अँ,
भनेदेखि मलाई यो थलो परेको बेलामा मैले गर्नु सक्दिनँ थिएँ।
उहुँ,
त्यसै उसले राम्रो काम गरेदेखि राम्रो हुन्थ्यो भन्ने मात्रै हो, अर्थ केही छैन।
उहुँ। त्यही त अपेक्षाहरू धेरै छन् आमा, युवाहरू आएका छन्, त्यहाँमाथि बालेन शाह भनेपछि अहिले चौतर्फी चर्चामा नि छ। कतै कतै यिनीहरू पनि चुक्छन् कि फुट्छन् कि भन्ने सुनिन्छ क्या। एउटा अब सभापतिज्यूले भन्नुहुन्छ यदि सरकारले काम गरेन भने कानको लोती समात्छौँ भन्नुहुन्छ, बालेन शाहले मलाई एक्लै पारे भनिदिनुहुन्छ, यिनीहरू पनि फुट्छन् कि भन्छन् क्या आमा?
यिनीहरू रवि लामिछाने बालेनभन्दा धेरै बुद्धिमान छ बाबु।
उहुँ,
यस कारणले रवि लामिछानेजीले बालेनले टेढो मेढो गरे पनि छेकबार लाएर सही बाटो
उहुँ, उहुँ,
हिँडाउनु सक्छ जस्तो मलाई लाग्छ।
उहुँ,
5 वर्ष चलाउने हो होइन, 5 वर्षमा केही न केही
हजुर। उहुँ,
यो भत्केका बाटो बनाइदिने, अधुरो योजनाहरू पुरा गरिदिने, जस्तै शिक्षाबाट राजनीति हटाएको छ, स्वास्थ्यबाट राजनीति हटाएको छ, कर्मचारीहरूबाट राजनीति हटाएको छ। यी सबै त राजनीतिले झपक्कै ढाकेका थिए। त्यो कर्मचारीमाथि कर्मचारी, कर्मचारीमाथि कर्मचारी, त्यो थपेको त्यत्रो पैसा खर्च भयो किन भन्दाखेरि खालि त्यो दलका कार्यकर्ताहरूलाई भर्ना गरेका सबै भने ती सबैलाई त हटाए। काम धेरै गरेको छ उनीहरूले देख्दा, तर के भने तपाईँ हामीले देख्ने काम गरेको छैन। अब यो सबै बाटोघाटो बिग्रेको साँगो, भत्केको साँगो, बिग्रेको बाटो सबै बनाएर, सबै बनाएपछि त केही गर्यो भने त हामीलाई लाग्ला नि।
हजुर
अधुरो काम कोही 4 वर्ष, कोही 5 वर्ष, कोही 10 वर्ष देशभरिका कामहरू सबै हेरेर उसले भन्नु पनि पर्यो आफ्नो मुखले पनि।
हजुर हजुर।
भने यसरी गएको खण्डमा उनीहरूले केही न केही हुन्छ जस्तो मलाई लाग्छ बाबु।
त्यही त बालेनले रविले देश बनाउँछ भनिरहँदा तिनकै सांसदले कसैले आइजिपीलाई थर्काउँछन्, कसैले आर्मीलाई थर्काउँछन्। आमा के भयो यी युवाहरू?
बाबु, यो युगको प्रभाव हो।
हजुर
यो आजको जो जमाना आएको छ
हजुर
यसको प्रभाव हो। अब यसरी म आफै छक्क परेँ। त्यो अस्ति बालेनले भारतको पनि जमिन नेपालले गरेछ भन्दाखेरि जुन प्रकारको विरोधीमा एकता एक भएर जो विरोध गरे त्यसको मुकाबला 2/3 मत ल्याउने गर्नु सक्यो।
हजुर हजुर
एकजना पनि बोले होइन, बोल्नु पर्दैन।
कोही पनि उठेनन्।
नयाँ नयाँ छौँ हामी, सबै मिलेर काम गर्नुपर्छ। विकास भनेको मिलेर काम गरेर हुने हो। यसरी त भन्नु सक्छ नि, आफ्नो भावना त राख्छ नि। सब मुखमा चपरा हालेर बस्छन्। त्यहाँ बुझ्ने मान्छे, जान्ने मान्छे सबै त छ नि 2/3 माननीयहरू सबै मुखमा चपारा राखेर बसेको छ।
छन्।
यस्तो पनि हुँदो रहेछ हाउस भने बोल्नु पर्दैन, विरोध गर्नु पर्दैन। तपाईँहरू नेपाली हो कि के हो? यो हाउस नेपालको हो कि कसको हो? के बालेन शाहको हाउस हो? यो हाउस त तपाईँ हामी सबैको हो, समर्थनवालाको पनि हो, विरोधीवालाको पनि हो। हामी सबैले नेपाल बनाउनु पर्छ। विरोध गरेर मात्रै भएन भनेर केही त वचन राख्नुपर्छ। कोही बोलेको होइन, च्याम्मा त्यत्रो 2/3 मान्छे चाहिँ चुप लाएर बस्छ भने यो सबै कुरोहरू छ। बुझ्दै गएपछि बुझ्दै गए नि। अहिले त्यो रनको, त्यो फन्को, त्यो ऊ अहिले छैन नि, छैन। बिस्तारै बुझ्दै गएपछि सबै साम्य हुँदै गएको छ। र अहिले यो बेलामा यिनीहरूले अलिकति आफूले गरेको काम पनि सुनाउनु पर्छ। अहिले लन्डनमा जो प्रधानमन्त्री फेरिएको छ उसले डेली हुने कामहरूमा आफ्नो हात हालेको छ। हाम्रा यहाँका सरकारले चाहिँ करमाथि कर लगाइरहेछ, उसले चाहिँ लगाएको कर पनि घटाइराखेको छ। त अलिकति त असर पार्नु पर्यो नि आम जनतालाई। त्यो ढङ्गले उसले काम गरिराखेको छ भने काम पनि सिक्नु पर्यो। ए बाबा, अलिकति त पढे लेखेका मान्छे हुन्, केही त बुझेका मान्छे हुन्। निमिट्यान्नै भएर भएका मान्छेहरू त मन्त्रीमा गएको छैन नि। काम गरी पनि राखेको छ, गर्नु पनि पर्छ। र अलिकति आफूले गरेको कामको प्रचार प्रसार पनि भन्नुपर्छ। सबै मुखमा बुचो हालेर बस्ने होइन। र यसरी आज उनीहरूले जसरी फिल्डमा गइराखेका छन्, यस्तो मैले यस्तो काम गरेँ, मैले उस्तो काम गरेँ, मेरो काम यस्तो छ, भविष्यमा मेरो मन्त्रालयको काम यस्तो छ भनेर सुनाउनु पर्ने पर्यो। नसुनाइकन कान भएका मान्छे छैनन् हामी नेपाली। सुनेर पनि अनसुनाइ गर्छौँ भने सुन्दै नसुनाएपछि झन् के हुने हो?
यो सबै कुरा छ। अलिकति तौर तरिका सबै मिलेको छैन, बिस्तारै मिलाउँदै जालान् भन्ने जस्तो मैले चाहिँ आश गरेको छु।
अब आमा, गृहमन्त्री सुदन गुरुङ कुदेका कुदै छन्, कहिले कहाँ पुगेका छन्, कहिले कहाँ पुग्छन्, फेरि यता बालेन साहब बोल्दै बोल्दैनन्, किन यस्तो गर्छन् यिनीहरू?
यही भएर त काम बिग्रेको छ नि, यही सबै भएर काम बिग्रिराखेको छ। एक दुसरामा कोअर्डिनेसन राम्रो छैन। उनीहरूको त एक हुनुपर्छ मन्त्रीहरूको त।
हजुर। आमा, अहिले पछिल्लो समय युवालाई नेतृत्वमा पुर्याइयो, युवाले पनि भने जस्तो काम गर्न सकेनन्। अहिले कता कता फेरि हिजो शेरबहादुर देउवाजी काङ्ग्रेसका पूर्व सभापतिले म हिन्दू हो हिन्दू हो भनिसकेपछि अब काङ्ग्रेसले नै राजसंस्था फर्काउने हो कि भन्ने एउटा गुनासो पैदा भएको छ समाजमा। कसरी हेर्नुभयो देउबाजीले म हिन्दू हो हिन्दू हो भनेर त्यो हुङ्कार, त्यहाँमाथि नि अब काङ्ग्रेसले बीपीको सिद्धान्त बोकेर राजै फर्काउने हो कि भन्ने पनि छ, कसरी हेर्नुभयो?
बाबु, हिन्दू हो भनेर जसले राजनीति गर्छ नि,
हजुर।
अब अस्ति एकजनाले भन्नुभयो गौतम बुद्ध हिन्दू हो, गौतम बुद्ध हिन्दू हो। अब त्यो व्यक्ति के बन्छ त्यो व्यक्ति उप निर्भर गर्छ।
हजुर।
ऊ हिन्दू बन्छ कि मुसलमान बन्छ कि या अरू केही चिज बन्छ।
हजुर।
अब उहाँले कुन उद्देश्यले म हिन्दू हुँ भन्नुभयो त्यो बुझ्नु सकिँदैन। यो देशको अत्याधिक जनता
हजुर।
बुद्धवादी छ।
अँ
उनीहरू चल्नु चटपटाउनु चटपटा छैन अहिले।
अँ
अहिले बाजे र काजीलाई बेसरी डाडु र पहेँलो हल्लाउनु दिएको छ।
अँ
उनीहरूले यसो मौका पऱ्यो भने यसो टिका लगाइदिन्छ, त्यतिकै भरमा बसेको छ।
अँ
भनेदेखि म चाहिँ किन त्यसो भनिराखेको छु, यो हिन्दू नभन, राजा ल्याउँछु पनि नभन, किनभने देश हामीलाई चाहिएको छ, देशवासी हामीलाई चाहिएको छ।
हो।
अहिलेको अवस्थाले धर्मनिरपेक्षताले नेपालीमा धेरै एकता ल्याएछ बाबु।
अँ
अनि यो एकताको आवश्यकता परेको छ। यति एकता हुँदा आज तक नेपालले कुनै पनि लडाइँ गर्नु परेको छैन। वीर गोर्खाली भनेर नाम कमाएको छ अर्काको लागि लडाइँ गरेर मात्र।
हो।
यस कारणले अब हामी किन लड्ने? हिन्दू भन्नु आयो भने त अहिन्दूहरूले त क्रस गर्छन् गर्छन्,
हो।
अनि युद्धको बखेडा आउँछ यो देशमा बाबु, यसमा कुनै शङ्कै छैन।
त्यही त आमा, अब कतिपय मान्छेहरूले अब तपाईँले त राज संस्था राम्रोसँग निहाल्नुभयो, त्यस पछाडि पनि अझै पुराना जुनसुकै राजनीतिक ऊहरू खिचातानीहरू सबै हेर्दै हेर्दै आउनुभयो तपाईँले। अब कता कता राजा चाहनेहरू जमात पनि बढेको देख्नु भएको तपाईँले। अब कता राजा ल्याइदियो भने चाहिँ शान्ति हुन्छ कि देशमा, राजा आयो भने विकास हुन्छ कि भन्छन् क्या?
तपाईँ आफै भन्नुहोस्, अहिले राजा बनाउने व्यक्ति तीन तीनचोटि राजसत्ता चलाइसकेको, राजा वीरेन्द्र मरेपछि राजसत्तामा आएको व्यक्ति आफ्नो इच्छाले नै उहाँले छाड्नुभयो। अब यो दरम्यानमा जनताले राष्ट्रपति कस्तो हुन्छ चाखिसकेका छन्, राष्ट्रपतिको योग्यता क्षमता पनि बुझिसकेका छन्, विश्वबाट राज संस्थाहरू हटिसकेका छन्।
हो।
तपाईँ हेर्नुहोस् कुन हालतमा छ अहिले लन्डनकै राजा, कुन हालतमा छ ब्याङ्ककको राज संस्था, कुन हालतमा छ जापानको राज संस्था। विश्वबाट सबै राज संस्था हट्दै गएको छ। हाम्रो देशको राजा छैन माफिकको भएको छ। यस्तो अवस्थामा कसलाई चाहिँ राजा बनाउने?
ज्ञानेन्द्रलाई राजा बनाउँदा हुँदैन अब?
हुन्छ, राजा बनाउँदा हुन्छ, तर के भने ज्ञानेन्द्रमा अब अहिलेको परिस्थिति अनुसार उहाँले राजसंस्था चलाउन सक्छ जस्तो मलाई लाग्दैन। हुन त धेरै अनुभव 2007 सालमा आफ्ना बाजे इन्डियातिर जाँदा पनि 5 वर्षको नानीलाई राजा बनाएका ज्ञानेन्द्र हुन्। उहाँले धेरै अनुभव बटुलेको छ। यसमा त मलाई भन्नु केही छैन बाबु। यसमा मलाई भन्नु कोही राजा हौ कोही काजी हो, के एउटै कुरो मलाई के भनेदेखि यो देशमा फेरि युद्ध नहोस्, जनता जनतामा आपसमा लडाइँ नहोस्। तर अब राजसत्ता ल्याएपछि, हामी हिन्दू राष्ट्र बनाएपछि, राजसत्ता ल्याएपछि अहिन्दू हुनेहरूले त अवश्य विरोध गर्छन्। अलिकति केही भयो कि अरू कुनै कुरै चाहिँदैन, त्यति भए पुग्छ उनीहरूलाई। फेरि लडाइँ नहोस्, यो देशमा काम गर्नु धेरै छ, केही गरेकै छैन। प्रकृतिले जो हामीलाई दिएको छ बाबु, यो नेपाललाई त यदि नेपालीले चाह्यो भने विश्व सङ्ग्रहालय बनाउन सक्छ।
हजुर।
विश्वको एउटा पर्यटकीय सङ्ग्रहालय यो बन्छ। त्यस्तो ढङ्गले प्रकृतिले यसलाई सजाएको छ
हो।
र त्यो सजाए अनुसारको हामीले अरू सम्हारेर लग्यो भने विश्वको मान्छेहरूले त्यसो अलिकति पैसा पायो कि बस यतैतिर दौडन्छ।
हो।
त्यस्तो स्थिति चाहिँ सिर्जना गर्नु सक्नुपर्छ नेपालीले। अनि खान आज ग्यास छैन भनेको छ, लडाएको छ, भोलि चामल छैन भनेको छ। म नै त्यो बुढी हुँ बाबु, 1 रुपियाँ फुत्त फ्याँकेपछि 10 पाती धान आउँथ्यो।
हो।
त्यो 10 पाती धानको चामल खाएर हुर्केकी मान्छे म, मैले थाहा पाएर।
हजुर।
त्यस्तो देशमा आज हामी भोका, आज हामी नाङ्गा। आफ्नो देशमा कुखुरा छ, आफ्नै देशमा फुल पारेको छ। ती त्यहीँको त्यहीँ बस्दै बस्दै आज 3 महिना 4 महिनामा कुखुराको अन्डाको मूल्य बढेर गएको छ। किन बढाएको छ? तौर तरिका नजानेर, ढङ्ग ढाँचा नजानेर, बस्न नजानेर, त्यसलाई खान के गर्न नजानेर, आफ्नो विषादी उपयोग नगरेको तरकारी चाहिँ अर्कालाई पठाएको छ, अर्काले विषादी उत्पन्न गरेर विषादीवाला तरकारी चाहिँ ल्याएर हामी खाछ।
हो।
यस्ता बुद्धि, यस्ता दिमाग, यस्ता ढङ्ग, यस्ता तौर, यस्ता तरिका अपनाउनेको नेपाली कहीँ देखाएछ
छैन।
भने हामी त्यस्ता मान्छे हौँ। युग युगदेखिको कहिले लडाइँ गर्नुपर्ने, कहिले झगडा गर्नु परेन, कहिले पनि पडोसीहरूले पनि त्यति हामी माथि आफ्नो प्रभाव जमाउनु खोजेको होइन। दुइटै पडोसी साह्रै मायालु छन्, माया गरेका छन्
हो।
भने त्यस्ता पडोसीहरू, माया गर्ने पडोसीहरूको सामने हामी बसेर पनि केही काम गर्न नसक्ने, केही बन्नु नसक्ने, केही तौर तरिका अपनाउनु नसक्ने यस्ता नेपाली त के भन्नु, यो मान्छे नै होइन। त्यसै बित्थामा नेपाल बनिराखेको छ बाबु। नेपालीले त बनाएकै छैन नेपाललाई। देखिहाल्नुभयो नि, आज दलीय व्यवस्था आएको 60-70 वर्ष भयो, 2007 सालदेखिको आएको, के गरे रहेछ त? आफू बनेको रहेछ, आफ्नो कार्यकर्ता बनाएको रहेछ, आफू धनी भएको रहेछ, हवाई चप्पल चड्काएर आउने परिवारका नानीहरू आएर नेता बनेर लचकदार गाडीमा बसेको छ। जे भएको हामीलाई त्यति कर्मचारी आवश्यकता छैन, त्योभन्दा ज्यादा कर्मचारी जे भएको आफ्नो कार्यकर्ता कर्मचारी बनाएर एउटै व्यक्ति पाँच पाँच पटक प्रधानमन्त्री बन्दा पनि उसलाई अघाएको छैन। 80 वर्षको उम्र हुँदा पनि घरभरि कोठाभरि पैसाको बिटो राखेर डढाउँदा अनि तपाईँहरू जस्तो नौजवानले ठटाए। अहिले उही गर्जेको छ, उसैलाई स्वागत गरेर ल्याएको छ देशमा।
अझ त्यो सँगै राजाले नसकेको यिनले कहाँ सक्छन् भन्ने कुरा आयो अझ।
भनेदेखि यी सबै कुराहरू छन् बाबु। यो सबै कुराले यी अहिले जेनजी आन्दोलन एउटा विचित्रको आन्दोलन भएको छ र 23को आयो, 24को पड्कायो, त्यसले चुनाव। अब रह्यो कुरो के भनेदेखि नौजवानहरूले गर्नु सकेन। अब उनलाई कहिले राजनीति गरेको पनि छैन, राजनीति गर्नुलाई अनुभव चाहिन्छ अलिकति, अलि खैर गर्नु खोजिरहेछन्। तर अहिलेका दलीय नेताहरूले जो गरेर आए त्यस्ता त गर्ने छैनन् नि।
हजुर।
केही राम्रो गरौँ, केही राम्रो ढङ्ग ढाँचा अपनाऊ भन्ने भावना राख्नेछन्। त्यसरी देशवासीलाई सिद्ध्याउने छैनन्, त्यसरी देशवासीलाई खोक्र्याउने छैनन्। त्यसो आफू मात्रै धनी हौँ, आफ्नो दल मात्रै राम्रो बनाऊ, आफ्नो कार्यकर्तालाई मात्रै सुम्पौँ, त्यसो त भन्ने छैन नि। अहिले उनीहरूले कोसिस गरिरहेछन् देश बनाऊ, देशवासीलाई केही सन्तोष दिउँ भन्ने। अब आजकलका मान्छे हुन्, सिक्छन्, आज नसिके भोलि सिक्लान्, भोलि नसके पर्सि सिक्लान्। त्यसरी के गर्नुपर्छ देशको लागि भनेर गरि नै रहेछ।
त्यही त नि।
शिक्षामा सुधार ल्याएछन्, स्वास्थ्यमा सुधार ल्याएछन्, अनि बिजुली बाटो यो जति अब देशै हाम्रो त्यस्तो छ बाबु, त्यसमा त कसैको दोष छैन नि।
हजुर।
वर्षा सुरु भएपछि हाम्रो दशा सुरु भयो नेपालीको। अहिले त्यही दशामा हामी सबै रोमलिरहेका छौँ। यता यतिजना मऱ्यो भनेको छ, उता उतिजना मऱ्यो भनेको छ, उता झन् यो मिडियाको यान्त्रिकले त छुसुक्क केही हुनु पाएको छैन, सट्टै आउँछ समाचार अनि प्रचार हुन्छ।
हो।
त्यसले त झन् उखुर माउलो बचाएको छ।
आमा, तपाईँले भन्नुभयो नि यो सरकार युवाको नेतृत्वले पनि शिक्षामा सुधार गरेको छ, स्वास्थ्यमा सुधार गरेको छ भन्ने कुरा गर्नुभयो, तर जता पनि ट्याक्स भ्याट थपेर नेपाली जनतालाई मारमा पार्दैछ भन्छन् क्या?
अब अर्थमन्त्रीको भनाइ के छ भने यो सबै कुरो गरेको आफ्नै देशको सम्पत्तिले हामी धनी हुने भनेर। ए जहाँको सम्पत्ति ल्याउँदाखेरि हामी छिटो धनी हुन्छ त्यो गर न, आफ्नै देशको सम्पत्ति किन चाहियो धनी हुनलाई? अरूको देशको सम्पत्ति ल्याएर नि हामी धनी हुन्छौँ भने आफ्नै देशको सम्पत्ति किन चाहियो? आफ्नो देशको मात्रै सम्पत्ति बटुल्नु खोज्दाखेरि ऊ च्याट बढायो, भ्याट बढायो, यहाँ गर्यो त्यहाँ गर्यो भनिरहेको छ। अब यहाँ छक्क पर्दो आश्चर्य लाग्दो कुरो त के छ भने ब्याङ्कमा पैसा बढेको छ, त्यो पैसा केही नगरिकन त्यसको ब्याज बढिरहेको छ 30%, आफै आप कसरी बढेको छ, आश्चर्यको कुरो। भनेदेखि यस्ता सबै कुरोहरू भइरहेको छ। खैर मलाई चाहिँ के लाग्छ भने यी नौजवानहरूले आफू चाहिँ भ्रष्टाचार गर्ने छैनन्, नेपालीलाई ठगौँ नेपाललाई ठगौँ भन्ने छैनन्, केही गरौँ भन्ने भावना नै राखेर काम गर्लान् भन्ने जस्तो मलाई लागेको छ।
आमा, अब तपाईँले शेरबहादुर देउवाजीलाई राम्रैसँग चिन्नुहुन्छ पनि, अब
म राम्रोसँग चिन्दिनँ, तर उहाँ म पञ्चायती व्यवस्थापछि उहाँ आउनु भएको हो।
त्यस पछाडि पनि अलिकति राम्रैसँग निहाल्ने मौका चाहिँ पाउनुभयो।
घनिष्ठता छैन, घनिष्ठता छैन। यी दलीय नेताहरूसँग कोहीसँग पनि मेरो घनिष्ठता छैन।
त्यही त।
अब फेस टु फेस भएर कोहीसँग कुरा गरेको छैन आज तक।
अब 35 वर्ष यिनीहरूले शासन गरे आमा, होइन? अब अहिले पछिल्लो समय युवा नेतृत्व भनेर युवालाई ल्याइयो, युवाले पनि भने जस्तो गर्न सकेनन्। हामी यो 35 वर्षदेखि अहिलेको यो 4-5 महिना हामी कहाँनिर गएर चुक्यौँ र कहाँनिर मिस्टेक भएर यहाँसम्म आइपुग्यो आमा?
अब स्पष्ट देखिरहेछ र पनि तपाईँ प्रश्न सोधिरहनु भएको छ।
होइन?
कुनै दलका नेताहरूले देश बनाऊ भन्दै भनेनछन्, खालि आफू बन्न खोजेछ, आफ्नो दल बनाउनु खोजेछ, आफ्नो कार्यकर्ता बनाउनु खोजेछ, आफूलाई ठुलो मल, ठुलो अफिस, कार्यकर्तालाई भरपुर खानापिना, त्यो मात्रै हेरेछन्। कहिले देश बनाऊ, कहिले देशवासीलाई बनाऊ उनीहरूले भन्दै भनेनन्। जो विकास भएको छ त्यो त आफसे आफ भएको बाबु। एउटा राष्ट्रमा हुनुपर्ने कुरो त्यो भएको छ, यी नेताहरूले गरेर भएका होइनन्। त्यो बाटा जो भए ऊ गरे। राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याएपछि पूर्व पश्चिम राजमार्ग, त्रिभुवन राजमार्ग, यी सबै राजा महेन्द्रले बनाए। भृकुटी मण्डप, सभागृह, एकाडेमी आदि। राजा महेन्द्र अलिकति देश बनाऊ, देशवासीलाई केही गरौँ भनेर मेचीदेखि महाकाली भ्रमण पनि गरे। यस कारणले म उहाँलाई आदर पनि गर्छु। म पहिलो माननीय भएर आएपछि त्यो लाल मोहर लागेको मुलुकी ऐन रोस्टरमा पहिलो दिन उभिएपछि मैले भने यस्ता मुलुकी ऐनलाई म मान्न तयार छैन भनेर फ्याँकिदिएँ रोस्टमबाट सभा भवनमा। अनिखेरि मलाई त भोलिपल्ट त जेल लैजाने भएछ। अनि राजा महेन्द्रकी भाइ बुहारी प्रिन्सेसा उहाँको सल्लाहकार, उहाँले गएर अनि राजा महेन्द्रलाई सम्झाएछ, भद्रकुमार गले राज संस्था विरोधी होइन, तपाईँहरूले जुन आइमे मान्छेहरूको लागि मुलुकी ऐनमा जुन जुन प्रकारको नियमहरू थपेको छ, लोग्ने मान्छे र आइमे मान्छेलाई आकाश र पतालको भेदभाव गरेको छ, त्यसको विरोध गरेको। अहिले नयाँ नयाँ पञ्चायती व्यवस्थामा यसरी जेल हाल्नु लाग्यो, यसो गर्नु थाल्यो भने त चलाउनु भयो पञ्चायती व्यवस्था भन्नेपछि अनि मलाई जेल हालेन बाबु भने आदि कुरा। अब देश बनाउनु भनेको त तावामा रोटी पल्टाउनु होइन, अलिकति टाइम लाग्छ। अब तपाईँलाई लगेर प्रधानमन्त्री बनाउन साथ साथ सर सबै चिज तपाईँलाई आउँछ भन्ने कुरो छैन। तपाईँले नि सिक्नुपर्छ, हेर्नुपर्छ, तौर तरिका सबै। अब पहिलेको भन्दाखेरि धेरै ज्ञाता यो 4 महिनामा बालेन भइसकेको छ। अलिकति मान्छे बानी बेहोरा चाहिँ विचित्र कुरा छ त्यो मान्छेको। मेरो 62 वर्ष म चन्दन घोटा जस्तो घोटिएको संस्था डोजर लायो, सामाजिक संस्था।
हजुर हो।
एक फेर मेरो कुरा सुन्दा उसलाई के हुन्थ्यो, एउटा देशको प्रधानमन्त्री जस्तो बन्ने मान्छे। 5 घन्टा बसेँ बाबु, भित्रबाट आएर ठ्याम यसो हेरेर त हिँड्यो, नमस्कार नि छैन, कसो नि छैन, केही पनि छैन। 5 घन्टा बसेँ त्यसको अफिसमा। भने ए त्यस प्रकारको मान्छे प्रधानमन्त्री भएको छ, अलिकति टाइम त लाग्ला नै। अलिकति ए बाबा आफ्नै मन्त्रीमण्डल हो, केही काम तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ, अर्थमन्त्रीले पनि यसो गर्नु सक्छ, तर ल्याएर यसो यसो गरौँ भनेर सल्लाह गरे त भइहाल्थ्यो नि।
हो।
सल्लाहले हुन्छ नि सबै, त्यो बालेनलाई सल्लाह गर्नै आउँदैन। ढङ्गले सबै मन्त्रीहरूसँग कसरी गर्ने।
हजुर।
आज बाबु देशमा धेरै राम्रा राम्रा काम भएको छन्, तरकारीका खेती, फलफुलका खेती, धेरै राम्रा राम्रा काम भएको छन्। 2 सिजन 3 सिजन धान रोप्ने तरिकाहरू अपनाएका छन्। यसलाई राम्रोसँग कृषि मन्त्रीले केयर गरेर लिएर गयो भने धेरै राम्रो हुन्छन्। आज पनि टिभीमा भनिरहेको थिएँ, कैयौँ हजार अलैँचीको बोट वितरण गरेको छ कृषकहरूलाई।
हो।
भन्दै यो विकासको लक्षण यही त हो नि।
यस्तोहरूलाई प्रोत्साहन दिन जानुपर्छ मन्त्रीज्यूहरूले। भनेदेखि ती कस्तो ठाउँ छ, के छ, जङ्गल आफूलाई कति चाहिन्छ, यो सब पनि अड्कल्नुपर्छ। अब एउटा कमिटी गठन गरिदियो, पुग्यो। अब सुकुम्बासीहरूको के भइरहेछ त्यो सुनाइरहनुपर्छ। सुकुम्बासीको यसो गर्ने भने आफू जनप्रिय हुनलाई जनप्रिय कामहरू गरिरहनुपर्छ। आफूले अलिकति यति पनि काम राम्रो काम गरेछ भने सुनाई प्रचार प्रचार गरिहाल्नुपर्छ र यहाँ यत्रो बनाएर गर्नु सक्नुपर्छ। अब अहिले कच्चै छन् सबै, किशोर किशोर किशोरीहरू जस्तै छन्।
हजुर।
त्यसो भएर अब यस्ता 81 वर्ष, 60 वर्ष, 70 वर्ष, 90 वर्ष आदि नागेका नेताहरू त त्यस्ता रहेछन्, देश बनाउनु सकेनन्।
हजुर।
60-70 वर्षमा श्री आफू मात्रै बने, 4चोटि 5चोटि 3चोटि प्रधानमन्त्री बनेका मान्छे लाज हुँदैन। अहिले बालेनले सबैलाई नाङ्गा बनाइदिए कोक्राका नानी जस्ता।
तपाईँले लाज हुँदैन भन्नुहुन्छ आमा, तर अब प्रचण्डजीले त 7 लाख मान्छे उतार्ने रे, यी युवालाई हटाउने रे भन्दैछन्।
होइन, 7 लाख मान्छे ल्याउन् हटाउन् न, मुखले भन्नुभन्दाखेरि पहिले कामले गरेर देखाउन्।
यिनीहरूलाई के अझै सत्ताकै लोभ भएर हो आमा यी पुरानाहरू अझै जुर्मुराएको?
फेरि के त कामका लोभ भए त काम गरेर देखाउनु सकेका होइन, तिनका काम त केही छैन। 3 चोटि प्रधानमन्त्री हुनुभयो उहाँ पुष्पकमल दाहाल, केही गरेर देखाउनु सकेन।
हो।
उहाँले भन्नुहोस् त यो चाहिँ काम मैले गरेँ, यो काम मैले गरेँ, यो यसो गरेँ यसो गरेँ भनेर। 3-3 चोटि प्रधानमन्त्री हुनुभएको मान्छे काम चाहिँ के गरेको छैन, यति लाख मान्छे ल्याउँछु र उति लाख मान्छे ल्याउँछु। अब आफूलाई चुनाव लड्न खर जे भए पनि अरू नेताहरू भन्दाखेरि ऊ चाहिँ अलिकति बाठा रहेछन् भन्नु न, आफू जित्ने ठाउँमा गएर चुनाव लडेर जिते भने सबै कुरो छ बाबु, सबै कुरो बुझ्ने छ। मुखले भन्नु सजिलो छ, कामले गरेर देखाउनु गाह्रो छ।
आमा के देश उरन्ठौलाहरूको हातमा पुगेको हो?
कसको त्यो कसको हात?
ओलीले त्यही भन्दैछन्। केपी ओलीले के भन्नुभयो भने देश उरन्ठौला केटाहरूको हातमा पुग्यो, देश बिगार्ने भयो अरे।
मलाई चाहिँ कस्तो लाग्छ भने यी बुढाहरूले सबै खाइसकेका रहेछन्, यिनले खाने चाहिँ छैनन्, घुस खाने चाहिँ छैनन्,
हजुर। युवाले घुस खान्नन्।
के काम मात्रै गर्नु सकेका छैन होइन, तौर तरिका मिलाउनु पर्ने, अब त्यो पनि मिलाउँदै जालान्। यी युवाहरूले जस्तै बुढाहरूले आज तक प्रधानमन्त्री बनेर खालि पैसा मात्रै, देशका पैसा मात्रै खाँदै गए, त्यस्ता गर्ने छैनन् जस्तो मलाई लाग्छ बाबु।
यी युवाहरू त आफै धनी रहेछन् नि आमा, 200 केजी सुन राखेका रहेछन्, कैयौँ रोपनी घर जग्गा रहेछ यिनीहरूको त।
खैर त्यो सबै होला,
भनेपछि यी युवाले चाहिँ भ्रष्टाचार गर्दैनन्।
गर्दैनन् कि भन्ने आशा गरेको छु।
फेरि यस्तो नि रहेछ क्या आमा, कतिपयले जस्तो कि यिनीहरूले भ्रष्टाचार गर्दैनन् भनेर हामीले अपेक्षा गर्ने, अनि उता फेरि बिवाइडी कारमा पैसा खाइदिने, यता टेलिकमको पैसा खाइदिने भन्दै सामाजिक सञ्जालमा आउँछ।
मन्त्री अहिलेका मन्त्रीहरूले,
अर्थमन्त्रीले बिवाइडीमा पैसा खायो अरे। अब पहिलाका हाम्रा सञ्चार मन्त्रीले के टेलिकममा खाए पैसा, त्यही भन्दै सुनिन्।
खैर पहिलेका मन्त्रीले खानु स्वाभाविक हो।
सुशीलाजी प्रधानमन्त्री हुने बेलाका मन्त्रीले चाहिँ टेलिकममा खाए अरे, अहिलेका हाम्रो अर्थमन्त्री स्वर्णिमजीले बिवाइडी कारमा पैसा खायो भन्दै सामाजिक सञ्जालमा न्युज आएको छ। अब युवा नि यति छिटो यस्तो हुन्ला भने त देश त सकिने भयो त आमा।
त्यही पनि युवामा पनि धेरै बुजुर्गी सम्झेका अर्थमन्त्री, करमा कर लगाउने, आफ्नो देशको पैसाले आफै धनी हुनुपर्छ भन्ने।
आफ्नो देशको पैसा त यहीँ थियो, किन चाहिएको थियो, बाहिरबाट ल्याउनु पर्ने।
खैर हेर्दै जाउँ तमासा।
अब अन्तिममा छौँ आमा, यी युवा नेतृत्वको सरकारलाई, बालेन शाहलाई, गृहमन्त्रीलाई, स्वर्णिम वाग्लेलाई लगायतका यी मन्त्रीहरूलाई सुझाव दिनु पर्यो।
बाबु, यो यी आजका युगमा छन्। आजको युगमा कसले कसरी गरेको छ, पुरा दल्ली यो शोषकी राजाहरूले शोषण गरेका रसिया जुन बेलामा थियो त्यो बेलामा मैले मङ्गोलिया जानु पाएको थियो बाबु।
हजुर।
अफ्रो एसियाली मङ्गोलिया सेमिनार भएको थियो, महिला सेमिनार। अनि म महिला सङ्गठनमा अलिकति डाडुपन्यु चलाउने मै थिएँ।
हजुर।
राम भने रामलाई जिताउनु सक्ने, श्याम भने श्यामलाई जिताउनु सक्ने। त्यसो भएर त्यो बेलामा कमल शाह जस्तो मान्छेलाई रोजेन, डाक्टर उसको स्वास्नी लाई छानेनन्, मलाई छाने। मलाई र अनिखेरि सचिव हुनुहुन्थ्यो शैलेन्द्रको श्रीमती शैलु, हामी दुईजना गयौँ यहाँबाट।
हजुर।
त्यो बेलामा भर्खर त्यो जारशाहीलाई हटाएर नयाँ ढङ्गले विकसित भइरहेको थियो। अनि नयाँ ढङ्गले विकसित हुँदाखेरि त्यो चन्द्रमामा पुग्ने आइमे छ नि रसियाको, के नाम हो, तिनले फर्कँदा चाहिँ तिनले स्वागत गरेका थिए, भोज पनि खानिदिएका थिए। र त्यो बेलामा त्यो मङ्गोलियामा एउटा मात्रै पक्का होटेल जो हामी बसेको, अरू सबै पालमा बस्थे। मङ्गोलिया देशै पालमा बस्थे बाबु, ट्रेनमा। अनिखेरि त्यहाँ आज उनीहरूको त कस्तो भनेदेखि त्यो उलनबाटर जहाँ त्यो पक्का घर एउटा होटेल छ, त्यो पक्का घर भएको ठाउँमा रेकर्ड कुन महिनामा कुन गाउँ कहाँ पुग्छ, कुन खालि पशुपालन मात्रै।
ए।
अनि रसियाले गएर सबै डोजर लाएर खेती गरेको, अनि उनीहरूलाई गहुँको रोटी, गहुँको आँटाहरू सबै दिने, उनीहरूबाट ऊन, मासु, घिउ आदिहरू लिने, यसो गरेको। त्यस्तो देशहरू कसरी प्रगति भए यी केटाहरूलाई सबै थाहा छ।
हजुर।
हाम्रा जति हाम्रा देशका तपाईँहरू नौजवानहरू जति विदेश गएका छन् त्यति अरू देशका गएका छन् होला जस्तो मलाई लाग्दैन। हाम्रा त अहिले कुन कुन ठाउँमा कति हजार महिलाहरू गृहिणीको काम गरिरहेका छन् भनेदेखि त्यस्तो सबै काम गरेर बसिरहेको देशको मान्छेले अरूले यसरी जानु दिनुहुन्न, ठिटाहरूलाई राख्नुपर्छ भन्छ। म चाहिँ त्यस्तो पक्षमा छुइनँ। गएपछि नै थाहा हुन्छ त्यो देशले कसरी प्रगति गरेछ, कसरी उन्नति गरेको छ, कसरी सङ्घर्ष गरिरहेछ, विदेशबाट आउने नौजवानहरूलाई कसरी काम लाउँछ, आफ्नो देशको नौजवानहरूलाई कसरी काम लगाएको छ, त्यो सबै थाहा हुन्छ। यस कारणले त्यहाँ गएपछि हाम्रा देशका यो लाखौँ युवाहरू विदेश गएर केही गरिराखेका छन्, त्यसले सिकिराखेका छ, योग्यता आफ्नो बढाइराखेको छ। यस कारणले यसरी हाम्रा देशका मन्त्रीहरूले आजको नौजवान ठिटाहरूको प्रतिनिधित्व गरेर मन्त्री भएको छ, दुई तिहाई मत ल्याएछ, यस्ताले बदनाम हुने काम गर्नु हुँदैन।
हजुर।
यो पनि बदनाम भयो भने बाबु फेरि के हामी जस्तो बुढाबुढी उठ्नु त चुनावमा, नौजवानै खतम को शक्ति नै खतम भयो भने। यस कारणले बालेन सरकारको नौजवान जेनजी आन्दोलनले ल्याएको नौजवानको सरकारले धेरै होस पुऱ्याएर, धेरै बुद्धि पुऱ्याएर काम गर्नुपर्छ।
इतिहास कोर्नुपर्छ होइन त आमा?
इतिहास गर्नुपर्छ। 5 वर्ष त नगाउनु पर्छ, नगाउनु पर्छ। 5 वर्ष नगाएर पनि केही काम गरेर देखाउनु पर्छ, जनतामा प्रभाव राख्नुपर्छ, अर्कोचोटि अर्को 5 वर्षमा जित्नु सक्नुपर्छ भने। खैर, यसरी तपाईँहरू दुईजना आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू दुइटैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँ दुईजनाको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको प्रश्नहरू आम जनतालाई सुनाउनुहुन्छ, ती सुन्नेलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, सुखी रहनु, भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।